हाई हेलो, आज म आइपुगेछु यो बिर्तामोडको यो इलेक्ट्रिक साइकलको सोरुममा। आज तपाईहरुलाई म यो इलेक्ट्रिक साइकलको बारेमा जानकारी दिइराख्नु छु र तपाईहरु कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा दबाउनु होला नयाँ नोटिफिकेसनको लागि। हजुरलाई स्टार्टअप नेपालमा स्वागत छ।
सर नमस्ते,
हजुरको परिचय?
मेरो नाम चाहिँ मिराज थापा हो। म चाहिँ यहाँको अहिले हालमा म एकाउन्टेन्टको जब गर्दैछु। अब अहिले दसैँ छेको आए पछाडि चाहिँ अब यहाँको मार्केटिङ गर्नेहरू चाहिँ अहिले छुट्टीमा हुनुहुन्छ, त्यही भएर आज म तपाईँहरूको सामु अब यो एभरेस्ट अटो ट्रेड कम्पनी, यो चाहिँ बिर्तामोड 5 मा पर्छ। यो चाहिँ विगत तपाईँको 3 देखि 3.5 वर्ष भइसक्यो यो कम्पनी खुलेको। अहिले यहाँको सेल भनेको एकदम राम्रो भइरहेछ, किनभने आजकल इभीले मार्केट खाइरहेको छ।
हजुर
किनभने थोरै तपाईँको चार्जले, थोरै चार्जको लगानीले गर्दाखेरि तपाईँहरूले अब आजकल 100 किलोमिटर 90 किलोमिटरको दूरी तपाईँले ट्राभल गर्न सक्नुहुन्छ। अब आजकल तपाईँले गाडीमा गर्नुभयो भने तपाईँको 500 रुपिसको तेलले पनि तपाईँको 1 देखि 2 दिन पनि मजा नथाम्ने गर्नेको हुनाले गर्दाखेरि आजकल यो इभीमा चाहिँ धेरै मान्छेहरूले रुचाउँदै हुन्छ। अब हामीसँग यो इभीमा भनेको चाहिँ धेरै मोडलहरू छन्। अब साइकल क्याटेगोरी छ, मोपेड क्याटेगोरी छ, अनि हामीसँग अहिले स्कुटर छ। बाइक पनि पहिला थियो, तर बाइक धेरै खासै सेल नहुने गर्दाखेरि प्राइस हाई जस्तो 4.5 लाख 5 लाख पर्ने जान जाँदाखेरि चाहिँ त्यसले गर्दा चाहिँ अहिले हामीसँग स्टकमा बाइक छैन। अब पहिला हामी यो मोडलमा जाउँ।
हजुर, यहीँबाट सुरु हुन्छ, यहीँबाट सुरु गरौँ।
यो र यो मोडल, हजुर यो र यो दुईवटा मोडल चाहिँ एउटै हो। यो भनेको चाहिँ हाम्रो, हजुर होइन, कलर पनि एउटै हो, मोडल एउटै हो।
हजुर, कलरमा चाहिँ डिफ्रेन्ट हो सर, अलिकति यताबाट।
यो भनेको चाहिँ यसको नाम चाहिँ ग्रिन पावर गोर्खा डिलक्स भन्छ।
हजुर हजुर
यो चाहिँ अहिलेसम्मको लेटेस्ट भर्जनमा भर्खरै आएको गाडी हो यो चाहिँ।
हजुर,
अब यो भनेको तपाईँको 32 एम्पियरको गाडी हो यो। यसमा भनेको तपाईँ 800 what motor power छ। यसले दूरी भनेको चाहिँ तपाईँको 80 देखि 85 किलोमिटरसम्म यसले माइलेज दिन्छ। अब यो झापाको बाटो भनेको चाहिँ अहिले कन्स्ट्रक्सन गर्दै गर्दाखेरि चाहिँ खाल्टोहरू भएकोले गर्दाखेरि चाहिँ अब ब्रेक लाउँदै कुदाउँदै गर्नाले कारणले चाहिँ हल्का दुई चार किलोमिटरको माइलेज डिफ्रेन्स आउन सक्छ। किनभने यो भनेको चार्जवाला गाडी हो, जस्तो यसले एकचोटि चार्ज लिइसकेपछि त्यो चार्ज ब्रेक हान्नु भने त्यो चार्ज सकिन्छ अनि नयाँ फ्रेस चार्ज लिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले 3 देखि 4 किलोमिटरको तपाईँको माइलेज अप टु डाउन हुनसक्छ। अब यसको प्राइस भनेको चाहिँ अहिले हाम्रोमा 1,45,000 छ। अब यो 1,45,000मा अब हजुरलाई हामीले 5,000 हामीले डिस्काउन्ट दिन्छौँ अफर, हजुर 5,000 अफर डिस्काउन्ट दिन्छौँ।
दसैँ डिस्काउन्ट
अनि यसमा तपाईँलाई अहिले दसैँ अफरमा चाहिँ हामीले साइकलको हेलमेट अनि चार्जर हजुरलाई उपलब्ध गराउँछौँ यसमा।
सर। अनि यसमा जस्तै चार्जिङ कति टाइम लाग्छ होला फुल चार्ज हुन?
यसको चार्जिङ टाइम भनेको तपाईँको यो लिथियम ब्याट्रीमा छ।
लिथियम
लिथियम ब्याट्री भनेको चाहिँ अहिलेसम्मको सबैभन्दा बेस्ट ब्याट्रीमा गनिन्छ। त्यसले गर्दाखेरि यसको चार्जिङ टाइम भनेको तपाईँको 4 to 5 hours full, 0देखि फुल हुनको लागि।
4 to 5 hour. फुल चार्जमा कति दिन्छ होला माइलेज?
यसले फुल चार्जमा लाइक एभरेज भन्नुपर्दाखेरि तपाईँको 80 किलोमिटर्स राखिदिनु न। अहिलेको यो झापाको त रोड त्यस्तै छ, त्यसले गर्दाखेरि अब ब्रेक लाउँदै कुदाउँदै गर्नुपर्ने हुन्छ, त्यसमा हल्का माइलेज पनि आउँछ।
80 किलोमिटर। हजुर
तपाईँले एभरेजमा 80 किलोमिटर राखिदिनु न।
हजुर, यसमा के इएमआईको सुविधाहरू छ कि छैन होला? कसरी?
यसमा विगतको सुरु समयमा चाहिँ इएमआईको व्यवस्था थियो, तर त्यस पछाडि चाहिँ अब यो गाडीको प्राइस धेरै नपर्ने हुनाले गर्दाखेरि चाहिँ यसमा इएमआईको सुविधा अलिक कम गरेको छ होइन, अहिले बन्द नै गरेको छ भन्नु लगभगै।
हजुर हजुर,
हाम्रो यहाँ महेन्द्रको अटो पनि छ, हामीले महेन्द्रको अटोमा चाहिँ तपाईँलाई इएमआई गरिदिने गरेको छ, तर साइकल स्कुटरमा चाहिँ अहिले बन्दै छ भनौँ न लगभगै।
हुन्छ सर। त्यसो भए अर्को नेक्स्ट मोडल कुन चाहिँ छ?
अब हाम्रो नेक्स्ट मोडल भनेको चाहिँ यो छ।
हजुर
अब यो भनेको चाहिँ अघि हामीले ग्रिन पावर कम्पनी गरेका थियौँ, यो चाहिँ हजुर
हजुर, कम्पनी डिफ्रेन्ट हो सर, तर नाम त एउटै छ त, गोर्खै छ।
हाम्रो गोर्खै छ, तर यो कम्पनी बेग्ला बेग्लै हो। किनभने हाम्रोमा तिनवटाको गाडी आउँछ, एउटा भनेको ग्रिन पावर, एउटा भनेको इजीगो, एउटा भनेको टेल्जी। अब जुन तपाईँले अहिले यो हेरिराख्नु भएको छ नि, यो चाहिँ हाम्रो इजीगो कम्पनी भन्छ। अब यो इजीगो कम्पनीको यो भनेको 35 एम्पियरको ब्याट्री छ यसमा, यो पनि लिथियम ब्याट्री नै हो हजुरको। यसले तपाईँको माइलेज भनेको 90 किलोमिटर एभरेजमा दिन्छै दिन्छ होइन, फुल चार्ज।
चार्जिङ टाइम
यसको चार्जिङ टाइम भनेको त्यही 5 to 6 hours
छ। यो जस्तै चार्ज गर्दाखेरि हाम्रो नर्मल त्यो उयसबाट पनि हुन्छ कि स्पेसियल लाइन दिनु?
नर्मलबाट पनि हुन्छ, तर यसको स्पेसल चाहिने भन्दैन। यो चाहिँ हाम्रो चार्जर सकेटमै हुन्छ, फोनकै चार्जर जस्तो हुन्छ, 3 पिन हुन्छ, 3 पिन तपाईँले बोर्डमा जोड्नु पर्ने हुन्छ, डाइरेक्ट हाल्न मिल्यो।
हजुर, त्यो डाइरेक्ट हामीले त्यो घरकैमा लाउनु मिल्यो।
तर आजकल त अब लाइनले गर्दाखेरि भोल्टेज अप डाउन भइरहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ पावर सकेट बक्स नहुनुको कारणले गर्दाखेरि चाहिँ प्रायः जसो मान्छेहरूको चाहिँ चार्जर जलाउने काम गरिरहेछ क्या।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको घरमा अलिक बेसी एम्पियरको पावर स्विच राख्नुभयो भने चाहिँ तपाईँहरूलाई बेसी फाइदा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ पावर सकेट बक्स छ भने चाहिँ हजुरको चार्ज गर्ने चार्जर चाहिँ अलिक सुरक्षित हुन्छ।
अब हामी अर्को मोडल
अब अर्को यो छ कि यता यो गरेर यता आउनुहुन्छ।
हुन्छ, यताको हेरौँ न त्यसो भए, यता पनि रहेछ। यो एउटैको ब्रान्डको हो सर यो तिनवटा ग्रिन।
यो भनेको ग्रिन पावरको हो, अघि हजुरलाई भने नि
जस्तै यो ग्रिन पावर कुन उयसको होला कन्ट्रीको?
यो ग्रिन पावर सबै चाइनिज हो, हामीसँग सबै चाइनिज छ।
यो सबै अहिले यहाँ छ नि चाइनिज।
जुन मैले अघि तपाईँलाई अटोको कुरा गरेँ नि, अटो चाहिँ हाम्रो इन्डियन हो, महिन्द्रा कम्पनी।
हजुर, महिना त इन्डियन हो।
हजुर, हाम्रोमा चाहिँ सबै इभी इलेक्ट्रिक मात्रै पाइन्छ। अब यो भनेको चाहिँ मोपेड क्याटेगोरी पर्छ, यो भनेको साइकल हो।
हजुर,
यो ग्रिन पावर यसलाई भन्छ SR1। SR1 यसमा चाहिँ के छ भन्दाखेरि 25 एम्पियर 60 भोल्टको ब्याट्री छ। यसको प्राइस भनेको तपाईँको 97,000 पर्छ।
97,000।
हामीले डिस्काउन्ट भनेको सबैमा 5,000 राखेका छौँ अहिले अफरले गर्दाखेरि है हजुरलाई।
हजुर,
अनि यसको चार्जिङ टाइम भनेको 6 to 7 hours. यो चाहिँ लिड एसिड ब्याट्री भन्छ यसलाई।
लिड एसिड हो।
हजुर, लिड एसिड ब्याट्री भनेको नराम्रो ब्याट्री चाहिँ होइन, तर स्तर दिनु पर्दाखेरि चाहिँ हामीसँग तिन खालको ब्याट्री छ। एउटा लिड एसिड ब्याट्री छ, एउटा ग्राफिन ब्याट्री छ, एउटा लिथियम ब्याट्री छ। अब स्तर दिनु पर्दाखेरि चाहिँ लिड एसिड ब्याट्री भनेको चाहिँ तेस्रो स्तरमा पर्छ। ग्राफिन ब्याट्री भनेको चाहिँ लिड एसिड ब्याट्री भन्दा अलिकति राम्रो भनिन्छ। अनि ग्राफिन पछाडि चाहिँ धेरै राम्रो भनेको लिथियम ब्याट्री, जुन यो साइकलहरूमा छ। अब यसमा लिड एसिड ब्याट्री छ, यो 25 एम्पियर 12 भोल्टको ब्याट्री हुन्छ एउटा।
हजुर हजुर
यो यसमा 5वटा ब्याट्री छ हजुरको। यो भनेको चाहिँ तपाईँको ब्याट्री कसरी सकिन्छ भन्दाखेरि एउटा ब्याट्री सकिँदै गएपछि अर्को सकिन्छ, अर्को सकिन्छ, त्यसरी एकैचोटि सबै सकिँदैन। सकिँदै सकिँदै गएपछि चाहिँ माइलेज कम्ती हुँदै जान्छ। तपाईँले माइलेज कम हुन थालिसकेपछि चाहिँ ब्याट्रीमै समस्या छ भनेर एउटा अनुमान लाएर यही कम्पनीमा ल्याउनु भयो भने चाहिँ कम्पनीको मेसिन छ, मेसिनले चेक गरेर यदि तपाईँको वारेन्टीभित्र पर्यो भने चाहिँ हजुरको वारेन्टीले चेन्ज गरिदिन्छ। अब वारेन्टी बेगर पर्यो भने चाहिँ हजुरहरूले कस्ट लाग्छ। अब त्यसको कस्ट कति लाग्छ भन्दाखेरि तपाईँले एभरेजमा 5,000 देखि 5,500 साइकलको ब्याट्री एउटा ब्याट्रीको पऱ्यो त्यति होइन।
हजुर।
अब यसको वारेन्टी भनेको 6 महिना छ ब्याट्रीमा।
छ ब्याट्री मात्रै हो यो फुल बडीमा वारेन्टी हुन्छ कि ब्याट्री मोटरमा मात्रै हो?
हजुर, यसको ब्याट्री मात्रै पाइन्छ, ब्याट्रीमा मात्रै वारेन्टी दिएको छ कम्पनीले। जुन अघि तपाईँलाई मैले साइकलहरू देखाएँ, यिनीहरूमा पनि 6 महिना हो ब्याट्रीमा मात्रै। हाम्रो साइकल र मोपेड क्याटेगोरीमा चाहिँ सबैमा हामीले 6 महिना मात्रै कम्पनीले दिने गरेको छ हामीलाई है। अब यो भनेको
सर यो अलिकति कुरा काट्यो हजुरको। जस्तै यो अहिले भन्नुहुँदैछ त्यसमा कसै कस्टमरले होइन म लिथियम आयनै लाउँछु भने मिल्छ कि मिल्दैन होला?
हजुर हजुर भन्नु न। हजुर हजुर, यसमा मिल्छ।
हजुर
यसमा कसरी, यसमा यो ब्याट्री निकालेर म लिथियम ब्याट्री नै जोड्छु भन्नुहुन्छ भने हामीले ब्याट्री क्रिएसनमा दिनुपर्छ।
हजुर हजुर
त्यो चाहिँ यसको मोटर पावर अनुसार र यसको भोल्टेज कति यसले थाम्छ त्यस अनुसारको ब्याट्री बनाउनुपर्छ।
हजुर
यसको पावरवाला बनाउँ भने तपाईँको कन्ट्रोलर जाने, मोटर जाने समस्या देखिन्छ। किनकि एउटा थाम्ने भन्दा बेसी गऱ्यो भने त आफूलाई नै असहज हो नि त। हामीले पनि अब थोरै खान्छौँ भने अब एकैचोटि धेरै खायौँ भने हामीलाई पनि असहज हुन्छ नि त।
हजुर।
त्यस्तै हो यसको पनि, यसले थाम्ने अनुसार चाहिँ तपाईँले हामीलाई भन्नुहुन्छ भने हामीसँग कन्ट्याक्ट छ ब्याट्री बनाउनेको, फ्रेस ब्याट्री बनेर आउँछ। यसलाई नै तपाईँले अब लिथियममा हालेर बनाउँछु भन्नुहुन्छ भने हामी कन्ट्याक्ट गरेर लिथियममा पनि हजुरलाई दिन सक्छौँ, तर प्राइजिङ बढी आउँछ।
प्राइस चाहिँ एक्स्ट्रा लाग्छ।
हजुर, किनकि लिथियम ब्याट्री भनेको one of the best battery हो अहिलेसम्मको। त्यसले गर्दाखेरि लिथियम ब्याट्रीको नि प्राइजिङ धेरै छ क्या। जस्तो तपाईँलाई साइकलकै तपाईँको 35,000 40,000सम्म पर्न सक्छ क्या एउटा ब्याट्रीको।
हजुर
स्कुटरको तपाईँको 70-75 हजार पर्न सक्छ। अब त्यो अब मेटेरियल पनि कोही बेला र मेटेरियल महँगो परेको बेला बेसी नै आउँछ, अब र मेटेरियल अलिक कम परेको बेला त्यो हेरेर हुन्छ, सिचुएसन हेरेर अनुसार अब प्रोडक्टको प्राइजिङ हुन्छ।
हजुर। सर यो अहिले यो मोडलको नाम चाहिँ के पो भन्नुभयो यो बिस्कुट
यसको मोडलको नाम भन्दा SR1।
SR? यो अहिले अब यो हामीले मोपेड होला नि।
हजुर, अब हामी यसको बारेमा कुरा गर्न जाँदै थियौँ।
हजुर हजुर।
यो भनेको हजुर, यो मोडलको नाम भनेको चाहिँ ग्रिन पावर गोर्खा, सुपर गोर्खा भन्छ यसलाई।
मोडलको नाम चाहिँ भनिदिनु न। ग्रिन पावरको। हजुर हजुर।
यो भनेको चाहिँ तपाईँको 25 एम्पियरको ब्याट्री हुन्छ यसमा है, 25 एम्पियरको लिथियम ब्याट्री हुन्छ। अनि यो भनेको चाहिँ तपाईँको 70 किलोमिटर एभरेज कुद्छ यसले। यसको चार्जिङ टाइम भनेको त्यही 5 to 6 आवर्सै हो।
6 our.
अनि यसको प्राइजिङ भनेको अहिले 1,35,000 छ यसको। अब यसको पनि अफर भन्नुहुन्छ भने तपाईँको त्यही 5,000 डिस्काउन्ट, अनि एउटा दसैँभरिमा चाहिँ तपाईँले एउटा साइकलको हेलमेट हामीले अफरमा दिने गरेको छ।
अनि यसको वारेन्टी भन्नुहुन्छ भने यसको पनि 6 महिनै हो वारेन्टी ब्याट्रीमा,
यसमा त यो राख्नु केही परेन नि होइन सर? यो नम्बरहरू त केही परेन, लाइसेन्सहरू केही परेन?
यसमा केही परेन। यो तपाईँले जस्तो साइकल किने बराबर हो, किनेपछि त हजुरले बाटोमा कुदाउनु मिल्नुभयो, तपाईँलाई लाइसेन्स पनि चाहिएन, कर पनि तिर्नु परेन, तपाईँको केही गर्नु परेन, तपाईँले यसलाई साइकल बराबर सम्झिँदा हुन्छ।
हजुर सर, यो कति अफरोडमा कतिको कुद्छ होला? यो अलिकति हेभी रहेछ अरूभन्दा।
यो अफरोडमा कुद्छ, यो हेभी नै हो, तर जुन यो हाम्रो झापाको यो काली खोलाको उकालो भन्ने हुन्छ नि, हो त्यो त उकालो त हाम्रो उकालै मात्रै जान्छ।
हजुर हजुर, त्यो अलिक उकालो छ।
अब त्यस्तो उकालोमा चाहिँ यसले एकजना मजाले तान्छ, दुईजना चाहिँ यसले अलिक नतान्ला नतान्ला जस्तो हुन्छ, किनभने यो त साइकल हो नि त, प्राइजिङ कम छ।
हजुर हजुर
बाइकको प्राइजिङ त तपाईँलाई 4 लाख 4.5 लाख पऱ्यो, त्यो त कुद्छ, यो त हेरिकन त्यसमा त धेरै कम हो नि त। त्यस अनुसारले चाहिँ यसले सिङ्गल पर्सनलाई चाहिँ थामो, डबल पर्सन चाहिँ धेरै उकालो यात्रा गर्नुहुन्छ भने चाहिँ यसले थाम्दैन, थाम्दैन भनेको यसको क्यापासिटी तान्ने छैन त्यति।
हजुर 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 हुन्छ सर, यो अर्को रहेछ होइन रातो।
यो र तपाईँले मैले अघि जुन तपाईँलाई SR1 भने नि, यो र यो मोडल एउटै हो, कलर डिफ्रेन्स मात्रै हो यसको है।
हजुर यो ए एउटै हो, कलर मात्रै डिफ्रेन्ट हुन्छ।
यो हाम्रो कुन कुन कलरमा आउँछ भन्दाखेरि रेड कलरमा आउँछ, अनि स्काई ब्लू कलरमा आउँछ, अनि ग्रे कलरमा आउँछ, खरानी कलरमा।
रेड अहिले हजुरहरूसँग भएको यति नै होला होइन बाहिर स्टक?
हजुर अहिले हामीसँग स्टक यति नै छ, किनकि अहिले दसैँ छेका लागेर हामीले स्टक मगाइरहेको थियौँ, काहीँ नभएर हाम्रो ओनर सर हुनुहुन्छ नि, उहाँ पनि अस्ति डुल्न जानुभयो, दमक जानुभयो, काठमाडौँ जानुभयो होइन, सप्लायरसँगै नभएर चाहिँ हामीले एकैचोटि अर्डर गरेका छौँ।
हजुर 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 हजुर
अब हामीसँग N9 curve भन्ने पनि थियो एउटा मोपेडमा, ठ्याक्कै स्कुटर मोडलमा साइकल होइन, त्यो चाहिँ तपाईँलाई लाइसेन्स केही लागेन। अहिले तपाईँले यता मार्केटतिर हेर्नुहुन्छ भने त्यो गाडी एकदम चलेको कुदेको, किनभने मान्छेले त आजकल त डिजाइन पनि हेर्नुहुन्छ क्या, डिजाइन बेगर मान्छेहरूले लानु नै हुँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै स्कुटर मोडलमा बनाएर ग्रिन पावर कम्पनीले ल्याएको थियो, त्यो चाहिँ अब धेरै सेल हुनुको कारणले गर्दाखेरि स्टक रहन सकेन, हामीले मगाएको छौँ। अब यो आउने भनेको हाम्रो दसैँ तिहार पछाडि नै आउँछ होला सायद, म्यानुफ्याक्चरमै कुरा गर्दाखेरि म्यानुफ्याक्चर नभएको अवस्था भएर हामीले N9 cup चाहिँ अहिले हाम्रोमा छैन। अब हाम्रो
सर यसको त यहीँ पनि रहेछ नि है, हामीले कस्टमर आयो भने त प्राइस सोध्नु पनि नपर्ने रहेछ नि होइन, तपाईँकोमा फिक्स प्राइस लागेको रहेछ।
हजुर हजुर हामीले सबैमा प्राइस टालेको छ, एक दुईवटामा टालेको छैन, किनभने यो चाहिँ हिजो भर्खर आएको सामान हो क्या, हिजो भर्खर आएको सामान चाहिँ हामीले जोडेर रेडी बनाएको छौँ।
हजुर
यसको प्राइसिङ पनि हामीले टालेर राखिदिएको हुन्छौँ, तपाईँहरूले आएर आफैले मोडल हेरेर यहाँ प्राइसिङ हेरेरै तपाईँले हामीलाई बोलाएर यसको बारेमा डिटेल लिन सक्नुहुन्छ। हामी तपाईँ
यति गरी कस्टमर पनि कन्फिडेन्ट भयो नि, यो तपाईँहरूसँग बोलाएर के हो कसो सोध्नु परेन।
हजुर कस्टमर पनि कन्फिडेन्ट भयो, हजुर प्राइसिङ हुन्छ। अनि अब यो भनेको त हामीले 5000 डिस्काउन्ट दिने गरेको छ होइन।
हजुर
अब यसो हुन्छ, यो अब 97,000 पर्यो, अब तपाईँले 2 महिना पछाडि आएर प्राइसिङ घट्यो भन्नुहुन्छ नि, धेरै कस्टमरहरू त्यसो भन्नुभयो क्या।
हजुर
हाम्रो कम्पनी खोलेर 3.5 वर्ष भयो, पहिलो वर्षमा लानेहरूले कोही कोही बेला 1 लाखमा लानुभयो अरे गाडी होइन। अब त्यो गाडी त 3.5 वर्ष पुरानो भयो, मोडल पुरानो हुँदै गएपछि प्राइसिङ घट्दै आउने हो क्या। अब तपाईँले यो 3-4 महिना पछाडि यसलाई 95 पनि देख्न सक्नु होला, त्यो त कम्पनीले पठाउने रेटमा हामीले उहाँले जे भन्नुहुन्छ त्यही नै गर्ने हो।
हजुर सर। हजुर
हाम्रो त सप्लाई, हामी त यहाँ होलसेलर हो, सप्लायर अनुसारै हामीले गर्नुपर्छ नि त, हाम्रो त एग्रिमेन्ट भएको हुन्छ नि त, त्यस अनुसारै हामीले यहाँ प्राइसिङ राखेको हुन्छ होइन।
हजुर
अब तपाईँ अर्को मोडल भन्नुहुन्छ भने मोपेड क्याटेगोरीमा हाम्रो यो मोडल छ, यसलाई भन्छ S2 model. यो पनि तपाईँको माइलेज भनेको त्यही अनुसारै हो, मोडल मात्रै फरक हो।
S2 model ब्रान्ड त्यही रहेछ होइन?
हजुर ब्रान्ड यही हो, ग्रिन पावरकै हो, मोडल मात्रै फरक हो।
ब्रान्ड पावर। हजुर
ब्याट्री पनि तपाईँको यसमा 5वटै लाग्छ, 25 एम्पियरकै ब्याट्री छ, 60 भोल्ट। अनि यो चार्जिङ टाइम भनेको तपाईँको 6 to 7 आवर्सै हो होइन। अब हाम्रो जति पनि सबै प्रोडक्ट छ हाम्रोमा सबै ट्युबलेस टायरहरू छ।
ए ट्युबलेस टायर है यो सबै।
हजुर सबै ट्युबलेस टायर हो। अनि यसको चार्जिङ टाइम पनि मैले तपाईँलाई भनिहालेँ, 6 to 7 आवर्सै हो, ब्याट्री त्यही हो, मोडल मात्रै फरक हो यिनीहरू चाहिँ।
यसको कति हाइट कति होला ग्राउन्ड क्लियरेन्स? अलिक अल्गो जस्तो लाग्यो।
यो 10 इन्च भनेर चाहिँ आउँछ होइन, तर ठ्याक्कै यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हामीले यो नापेको छैन।
हजुर अलिक अल्गै रहेछ यो, किनभने ए त्यो उयो स्ट्यान्ड पनि स्ट्यान्डले गर्दा नि।
हजुर स्ट्यान्ड पनि डबल स्ट्यान्ड लागेको छ।
हजुर
यो तपाईँलाई प्लेन एरियाको लागि मजाले भयो, पहाडी एरियाको लागि त जस्तो तपाईँको अफरोडिङ छ भने चाहिँ यो तपाईँले रेकमेन्ड नगर्दा हुन्छ, अफरोडिङको लागि चाहिँ यसले अलिक सक्दैन।
ए हजुर, तर यसमा पाइडल पनि रहेछ नि होइन?
यसमा पाइडल पनि छ, यो पाइडल हुनुको कारणले गर्दाखेरि यो मोपेडमा आएको हो क्या।
हजुर यसको पनि 95,000 नै रहेछ प्राइस।
ए हजुर यसको 95,000। अब यो र यो कलर डिफ्रेन्स, हजुर कलर डिफ्रेन्स, यो स्काई ब्लू कलरमा छ, यो ओरेन्ज कलरमा छ।
यो दुइटा सेमै हो कलरमा? हजुर यो तलको चाहिँ?
अब यो भनेको हाम्रो S1 Pro model मात्रै फरक, ब्याट्री पनि सेम लागेको हो, सबै कम्पनी पनि सेम हो, भित्र प्रोडक्ट पनि सेम छ, सबैको यो तिनटैको वारेन्टी भनेको 6 मन्थ ब्याट्रीमा मात्रै हो।
हजुर ब्याट्री मोटरमा पाउँदैन,
मोटरमा चाहिँ हाम्रो स्कुटरमा पाउँछ। अब कम्पनीले हामीलाई ब्याट्रीमा मात्रै साइकलमा 6 महिना अनि स्कुटरमा चाहिँ मोटरसहित ब्याट्रीमा 6 महिना भन्नुभएको छ।
स्कुटरमा।
यसको 6 महिना मात्रै छ।
यसको अगाडि बकेट रहेछ नि यसको
हजुर, यसको अगाडि बास्केट छ यसको चाहिँ।
बास्केट। हजुर,
यो चाहिँ अब कम्पनीले पठाएको मोडल हो। अब यसको प्राइस भन्नुहुन्छ भने तपाईँको 97,000 पर्छ।
97,000। मोडल S1 Pro
model भनेको यो S1 Pro भनिन्छ यसलाई चाहिँ। सबै ट्युबलेस टायरै हो।
रहेछ। ब्याट्री त यहीँ हुन्छ होला होइन भने?
हजुर, यसको ब्याट्री यहाँ हुन्छ, कुनै कुनैको चाहिँ सिटभित्र हुन्छ।
यसमा चाहिँ लिथियम छ कि लिड एसिड हो?
यसमा लिड एसिड ब्याट्री छ, 25 एम्पियरको 12 भोल्टवाला ब्याट्री हुन्छ।
Lead acid. सर यो चाहिँ अलिकति राम्रो स्कुटी टाइपको रहेछ।
अब यो भनेको चाहिँ हाम्रो, यो चाहिँ हाम्रो इजिगो कम्पनीमा पर्यो।
इजी।
अघि हामीले ग्रिन पावर हेऱ्यौँ, एउटा इजिगो कम्पनी पनि हेऱ्यौँ त्यहाँ साइकलमा।
हजुर हजुर
अब यो इजिगो कम्पनीको मोपेड क्याटेगोरीमा पर्ने साइकल भयो होइन।
हजुर,
अब योलाई चाहिँ के भन्छ भने इजिगो इगल, यो इगल म्याक्स पर्यो।
इजीको इगल।
अब यो एउटै देख्नुहुन्छ नि, यो चाहिँ तपाईँको के फरक छ भन्दाखेरि मोडल एउटै छ, ब्याट्रीमा यो 5 ब्याट्रीको हो, यो 6 ब्याट्रीको हो।
हजुर, एउटा चाहिँ। हजुर,
यो चाहिँ तपाईँको इगल भन्यो, यसलाई इगल म्याक्स भनिन्छ। अब यसको प्राइस भनेको तपाईँको 94,900 पर्यो।
94,000।
अब यसको प्राइस भन्नुहुन्छ भने तपाईँको 89,900।
यो एट्याच ब्याट्रीसँगै हो कि बिना ब्याट्री खालीमा हो प्राइस चाहिँ अहिले?
यो चाहिँ एट्याच ब्याट्रीमै हो तपाईँको।
एट्याच ब्याट्रीमा।
तपाईँले यहाँबाट गाडी किनिसक्दाखेरि तपाईँले कुदेरै जान्छ गाडी।
हजुर
हामीले सबै सर्भिसिङ पनि हाम्रो यहाँ सबै सर्भिसिङहरू छ होइन।
हजुर
तपाईँले पार्ट्सहरूको तपाईँले चिन्ता नगर्दा हुन्छ। यहाँबाट लगेको गाडी तपाईँको बनिएर निस्किन्छ निस्किन्छ।
हजुर सर।
अब यो भनेको 5 ब्याट्रीको भयो, यिनीहरूको पनि चार्जिङ टाइम त्यही हो, 6 to 7 hours. यो पनि ट्युबलेस टायरमै हो। यसको माइलेज भनेको 60, 55 60, यसको 55 60, यसको 60 60 65।
त्यसको चाहिँ माइलेज यहाँ चाहिँ डिस्प्ले हो कि सो मात्रै हो यो?
यो डिस्प्ले हो, हजुरलाई म अनै गरेर देखाउँछु। ए अहिले यसको ब्याट्री डिस्प्ले हो यो, तपाईँको 72 भोल्ट यहीँ देखिन्छ।
ए हो रहेछ, डिस्प्ले नचिन्ने रहेछ कि त्यो। हजुर
यो तपाईँको स्पिडको मिटर भयो, यो तपाईँको 19 किलोमिटर कुदेको।
हजुर
यो किन कुद्यो भन्दाखेरि हामीले रोड ट्रायलमा लिएर गएको थियौँ।
हजुर हजुर हजुर
यो रोड ट्रायल कतिको थियो किनकि हामीले ल्याएर त ट्रायल गर्नु पऱ्यो नि त, कस्टमरलाई किनेर ल्याएर मात्रै हामीले पठाउनु भएन, पछि केही फल्ट आएको छ कि के गर्यो, त्यसले गर्दाखेरि यो यसको।
हजुर
अब यो भनेको हाम्रो चार्जिङको एरिया भयो, यो जुन छ नि चार्जिङ एरिया भयो।
हजुर
यो रेड भनेको चाहिँ सबैभन्दा लो ब्याट्री, यसमा चाहिँ पर्सेन्ट हुँदैन, स्टेप त हाम्रो नोकिया फोनहरू हुन्छ नि पुरानो पुरानो हो त्यस्तै हुन्छ।
हजुर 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 हजुर
तर यसको ठ्याक्कै हाम्रो चार्ज फुल भयो भने चाहिँ कहाँ थाहा पाइन्छ भने चार्जरमा थाहा पाइन्छ। हाम्रो चार्जरमा चाहिँ तपाईँको पर्सेन्ट देखाएको हुन्छ, यसमा त पर्सेन्ट देखाउँदैन, यसमा त फुल देखायो भने पनि कोही बेला फुल हुँदैन ब्याट्री।
हजुर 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 हजुर
किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो त पर्सेन्टमा छैन नि त, यसको चाहिँ यस्तो छ क्या, 20मा एउटा स्टेप, 30मा एउटा स्टेप, 50मा एउटा, 70मा एउटा अनुमान त्यस्तो छ क्या।
हजुर सर। हजुर,
यसमा चाहिँ ठ्याक्कै पर्सेन्टेज नदेखाएको चाहिँ हामी त कन्फर्म भएन नि त फुल छ कि छैन।
पर्सेन्टेजमा भए चाहिँ एक्ज्याक्ट हुन्छ।
त्यसको चाहिँ हाम्रो चार्जरबाट देखिन्छ सबै कुरा। अब यो र यो सेम भइहाल्यो। यो चाहिँ हामीले मोडिफाइड गरेको, किन गरेको भन्दाखेरि चाहिँ यो एकजना सर आउनु भएको थियो, उहाँले हामीलाई रिकमेन्डेसन दिनुभएको थियो, यो दुईजना बस्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने कुरा गर्नुभयो होइन।
सेमै रहेछ। मोडिफाई यहीँ नै मोडिफाई गर्नुभएको सर?
त्यस कारणले यसको पनि यहाँ मुनि सिट छ, यही सिट हो, तर हामीले चाहिँ यो सिधै बस्ने बनाइदिएको हो क्या, ड्राइभरसँगै सिधा बस्ने।
हजुर हजुर,
यो हजुर, यो चाहिँ अलिकति अग्लो छ, यो चाहिँ ड्राइभरको पछाडि भयो, यो सिटभन्दा मुनि बस्यो, यो सिट भयो, यो चाहिँ ठ्याक्कै ड्राइभरसँगै बस्ने गरेको एउटा कम्फर्टेबल बनाएको हो क्या।
अलिक अल्गो रहेछ होइन, भनेपछि अल्गो। हजुर,
यो चाहिँ
यो आफ्नो भनौँ न कस्टमाइजेसन रहेछ नि होइन अनुसार।
कस्टमाइजेसन छ यो चाहिँ, यसलाई चाहिँ इजीको कम्पनीको यो चाहिँ।
टायर चाहिँ यसको अलिक सानो जस्तो लाग्यो टायर।
हजुर, यो अलिक सानो टायरमा हुन्छ, यो मोपेड हो, यो इजीको कम्पनीले पठाएको यो ट्युबलेस टायर हो।
अनि अर्को कुन छ होला सर?
हामीसँग अब हामी स्कुटर क्याटेगोरीमा जाने।
हजुर, स्कुटर।
अब स्कुटर यो भनेको हामीसँग अहिले चाहिँ स्कुटरमा ग्रिन पावरको यो तिनटै मोडल एउटै हो, कलर डिफ्रेन्स मात्रै हो।
हजुर, ग्रिन पावरकै रहेछ होइन सर? हजुर
किन हामीसँग यो एउटा मात्रै कम्पनी छ कलर के अरे मोडल छ भन्दाखेरि चाहिँ यो हाम्रो अस्तिसम्म हामीसँग चारवटा मोडल थियो, एउटा F1 Pro थियो, एउटा SY Max थियो, एउटा एस थियो, एउटा रेजर भन्ने थियो।
हजुर हजुर।
रेजर भनेको चाहिँ यही तिनवटा हो, कलर मात्रै डिफ्रेन्स हो। यो भनेको चाहिँ तपाईँको 1,55,000 पर्नमा आउँछ यो। तपाईँलाई यसलाई लाइसेन्स चाहियो, ब्लू बुक चाहिन्छ, अनि तपाईँको इन्सुरेन्स गर्नु पऱ्यो। यो त तपाईँले ठ्याक्कै डिजेलको गाडी किने जस्तै हो, यो चाहिँ लिगल्ली कुदाउनु पऱ्यो।
होइन, लाइसेन्स चाहिन्छ नि होइन? यसको के यो के परे यो मोटरको पावरले गर्दा हो लाइसेन्स कि के सिस्टम हो?
हजुर, यो मोटर पावरले गर्दाखेरि हो। यसको 1800 छ, 1800 वाटको छ।
कतिदेखि माथि चाहिँ चाहियो? 1800।
हजुर, अब यो भन्नुहुन्छ भने तपाईँको 6 ब्याट्रीको हो, यो चाहिँ 38 एम्पियरको ब्याट्री हुन्छ यसमा चाहिँ।
हजुर
अरू साइकलमा चाहिँ 25 एम्पियरको ब्याट्री हुन्थ्यो, यसमा चाहिँ 38 एम्पियरको ब्याट्री हुन्छ।
हजुर
यो ट्युबलेस टायर भयो, यो हाम्रो 12 इन्च मोडल हो यो।
है। अब यसमा तपाईँले भन्नुहुन्छ भने यसको डिस्प्ले पनि म हजुरलाई देखाइदिन्छु। यो पी भन्नेमा छ भने चाहिँ तपाईँको गाडी कुद्दैन, पार्किङ भन्छ, पार्किङ मोड भयो।
कि पार्किङ।
पार्किङ मोड छ भने गाडी कुद्दैन। यसलाई पार्किङबाट हटाउनको लागि तपाईँले जुनै साइडको ब्रेक एकचोटि पक्रेर छोड्नुभयो भने पार्किङबाट हट्छ है।
ए
अब तपाईँ 0 0 छ भने चाहिँ गाडी कुद्यो, यसलाई सेल्फ हुँदैन, यसको डाइरेक्ट चाबी अन गरेपछि गाडी अन भयो। अनि तपाईँले
चाबी अन गरेर रहेछ, त्यहाँदेखि के पऱ्यो यो एस्केलेटर दबाउँदा जाओ।
हजुर एक्सिलेटर दबाउँदाखेरि यो गाडी कुद्छ। अब त्यहाँ कुद्यो गाडी होइन। अब यसमा तपाईँलाई फङ्सन भनिदिन्छु म यसको है।
हजुर
यो तपाईँको भनेको पुरै राइट साइडमा छ भने सबै लाइट अफ हुन्छ।
हजुर।
मिडलमा ल्याउनु भने अगाडिको एलइडी लाइट मात्रै बल्छ। मिडलमा ल्याउनु भयो, अगाडि देखाइदिनु। मिडलमा ल्याउनु भने तपाईँको यो एलइडी लाइट मात्रै बल्छ है, एलइडी लाइट बल्छ।
ए हजुर, लाइटको पनि त धेरै उयो पो रहेछ त होइन सायद, कति मोटर।
हजुर, यो चाहिँ एउटा मोडललाई चाहिँ सोपिस बनाउनको लागि गरेको हो। अब तपाईँले हजुर नाइटमा अलिक राम्रो देखिन्छ यो।
हजुर, नाइटमा चाहिँ अलिक राम्रो देख्ने रहेछ यो।
अनि तपाईँलाई अब हाई र डिमवाला मेन हेडलाइट खोल्नु छ भने त्यसलाई पुरै लेफ्टमा ल्याइदिने। त्यो अघि अघि जुन मैले बटन देखाएँ नि तपाईँलाई, त्यो बटन पुरै लेफ्टमा ल्याएपछि मेन लाइट खुल्छ है।
हजुर
अब यसमा अरू पनि फङ्सन्सहरू छ, जस्तो यो भनेको तपाईँको हाई र डिम, यो जुन तपाईँले देख्नुहुन्छ यो हाई डिमवाला हो है।
हजुर, यो साइड देखाउने छ।
यो साइड देखाउने होइन, यो हाई डिम भनेको चाहिँ तपाईँको गाडी कुदिरहँदाखेरि चाहिँ म ओभरटेक गर्दैछु, ओभरटेक गर्दाखेरि तपाईँले हाई डिम देखाउनुहुन्छ नि, गाडी स्लो गर भन्न खोजेको क्या, सिग्नल दिन खोजेको हो।
ए हजुर, सिग्नल दिने त्यो राति कोही बेला त्यो राति।
हजुर, यो सिग्नल दिनको लागि हो, अझ स्लो गर भनेर चाहिँ यो एउटा सिग्नल भन्नु न तपाईँले बुझिराख्न।
हजुर हजुर, त्यो बसतिर पनि हुन्छ त्यो बत्ती अलिअलि बाल्यो भने चाहिँ मजाले गर्दा।
हजुर हजुर, भेट्छ बाल्दाखेरि हामीलाई चाहिँ अब त्यो अलिक स्पिड आउँदैछ, यसले अलिक स्लो गर भन्न खोजेको हो क्या।
हजुर हजुर
अब तपाईँको यो साइड लाइट भयो, साइड लाइट भनेको तपाईँले राइट गर्नुभयो भने राइटपट्टि गयो, लेफ्ट गर्नु भने लेफ्टपट्टि गयो।
हजुर
फेरि यसमा चाहिँ साउन्ड पनि छ। अब कतिजनाले त लाइट बालेर साउन्ड नहुँदाखेरि बिर्सिनुहुन्छ, हेडलाइट पनि अब म नि एउटा स्कुटर कुदाउने मान्छे होइन, अब बाटोमा हेरिराख्नुहुन्छ भने चाहिँ धेरै दुर्घटना चाहिँ साइड लाइटले गर्दा भएको छ क्या। किनकि साइड लाइट बलिरहेको हुन्छ, मान्छेलाई सम्झिन्छ यो बाटो काट्दैछ, तर अब उसलाई यताबाट जाँदाखेरि उसले अर्कोतिर जान्छ क्या।
हजुर
साइड लाइटको प्रब्लम धेरै छ अहिलेको जमानामा। त्यसले गर्दाखेरि चाहिँ यो साउन्ड किन राख्नु भन्दाखेरि साउन्ड सम्झ्यो भने त अब साइड लाइट बलिरहेको रहेछ है भनेर पाइन्छ नि त आफूलाई।
हजुर,
त्यसले गर्दाखेरि यो बन्द गर्नु नै हामीलाई एकदम सजिलो भयो। अब यो हर्न तपाईँको भइहाल्यो, यो हर्न भइहाल्यो। यसमा के राम्रो फिचर छ भने यो रिभर्स पनि कुद्छ क्या।
रिभर्स पनि हुन्छ।
हजुर, यो जुन अहिले छ नि ड्राइभ मोडमा छ, डीमा थिचेको छ, यो ड्राइभ मोड भयो है, यो ड्राइभ मोड छ। अब तपाईँले यसलाई राइट साइडमा गर्नु भने रिभर्स मोड, रिभर्स मोडको यहाँ डिस्प्लेसमै देखाउँछ, हेर्नु आर आयो, रिभर्स छ नि।
आउँदो रहेछ।
तर रिभर्स चाहिँ यो फास्ट कुद्दैन, यसले एउटा स्पिड लिमिट राखिदिएको छ 9को। जस्तो रिभर्स अब त्यो चक्का हेर्नु त बिस्तारै मात्रै कुद्छ, मैले पुरै एक्सिलेटर दबाएको छु है, बिस्तारै मात्रै कुद्छ यो रिभर्स मोडमा।
ए हजुर,
अनि स्कुटरमा पनि यसमा के छ भने यसमा गियर छ, फेरि स्पिड लिमिटको गियर हुन्छ,
त्यो गियर कतिवटा गियर छ होला?
यसमा 3 गियर छ। तपाईँको यसमा गियर लाउँदा क्लच लाउनु परेन।
हजुर,
जस्तो तपाईँ यहाँ डिस्प्लेमा हेर्नु ल, म डिस्प्लेमा देखाइदिन्छु हजुरलाई। अहिले ड्राइभ मोडमा ल्याएँ, जहिले पनि गाडी अन गर्दाखेरि हाम्रो 2 छ, 2 भनेको गियर नम्बर 2मा छ गाडी। यसको तपाईँले गियर 2मा गाडी अफ छ भने गाडी कुद्दैन भन्ने हुँदैन। यो 2 चाहिँ किन भन्दाखेरि चाहिँ गाडी अन अफ गर्दाखेरि कम्पनीले नै 2मा यो अटोमेटिक हुन्छ। अब तपाईँले एक्सेलेटर बढाउनु भयो, अब यसको हाइएस्ट लिमिट यहाँ देखाउँछ ल हजुरलाई, 55 भन्दा अब यो कुद्दैन।
अटोमेटिकमा हुन्छ।
अब हजुर होइन, यो 2को स्पिडमा गियर नम्बर 2मा 55 मात्रै कुद्छ।
55 लास्ट। ए टूको स्पिडमा 55। हजुर
अब तपाईँलाई योभन्दा म अझै फास्ट लानुहुन्छ भने चाहिँ यो जुन एस बटन छ नि, यहाँ एस बटन देखाइन्छ, यो एस बटनमा तपाईँले थिच्नु भने गियर 3मा सिफ्ट हुन्छ।
हजुर,
यसलाई क्लच केही परेन, डाइरेक्ट थिच्ने मात्रै काम हो।
थ्रीमा। हजुर
अब कोही कोही सिकारो हुनुहुन्छ, यो स्पिड मलाई धेरै भयो 55 65 भन्नुहुन्छ भने अब यो चाहिँ 3मा छ नि, अब 3बाट यो एस फेरि थिच्नु भने 1मा झर्छ।
हजुर
यो चाहिँ हाम्रो घटाउने बढाउने बटन छुट्टा छुट्टै हुँदैन, यो एस भन्ने बटनबाटै घट्ने बढ्ने हो।
हजुर हजुर, भनेपछि गियरै यही हो, एसै हो सर?
1 2 3 1 2 3, हजुर हजुर यो गियरै यही हो, 1 2 3 1 2 3 गरेर झर्ने हो यो।
अरूमा चाहिँ त्यो बटम हुन्थ्यो होइन, त्यस्तो खाले, यसमा चाहिँ स्विच रहेछ भन्नु।
हजुर हजुर, यसमा चाहिँ स्विच हो यहीले। अब जस्तो यहाँ देखाइदिनु ल, 1 छ नि, अब मैले यो थिचेँ भने 2मा जान्छ, फेरि थिचेँ भने 3मा जान्छ, अब फेरि यो एकचोटि थिच्यो भने 1मै झर्छ क्या, 1 2 3 1 2 3 गरेर यसले।
अहिले वानमा आएछ। हजुर हजुर,
त्यसो तपाईँ 2मा हुनुहुन्छ, म 1मा डाइरेक्ट लाउन पाउनु भएन। यसमा 2बाट 3 जान्छ, 3बाट 1 जान्छ।
System by system.
त्यसो गर्दाखेरि तपाईँले छिटो छिटो थिच्नुपर्ने हुन्छ यसरी। अब 3मा जान्छ यो।
सरले अघि भन्नुहुँदैछ यो अटोमेटिक टूमा बस्छ भने जस्तै थ्रीमा अफ गऱ्यो भने फेरि हामीले खोल्दाखेरि।
हजुर अब हेर्नु है, यो मैले 3मा गाडी छ होइन अन, मैले अफ गर्दै गाडी हेर्नु है, अफ गर्दै नि अब गाडी अन गर्नुहुन्छ भने यो गियर नम्बर 2मै आउँछ।
हजुर हजुर हजुर,
यो अटोमेटिक हो, अटोमेटिक गियर नम्बर 2मै चल्ने हो।
ए अटोमेटिक भनेर।
तपाईँलाई अब कतिको चाहिन्छ तपाईँले त्यसअनुसार प्रिफर गर्न सक्नुहुन्छ।
सर यसको चाहिँ अरू के के छ होला सुविधाहरू, सेवा सुविधाहरू कस्टमरहरूलाई?
यसमा भनेको हाम्रो साइकलमा चाहिँ यसमा चाहिँ डिक्की पनि अब छ होइन।
हजुर।
अब यसको ब्याट्री कहाँ छ भन्नुहुन्छ भने चाहिँ यसको ब्याट्री यहाँ र यहाँ यसकै मुनि हुन्छ ब्याट्री। अब यसमा 6वटा ब्याट्री छ, लिड एसिड ब्याट्री।
कतिवटा छ ब्याट्री यसमा? 6वटा। लिड एसिड हो।
हजुर, 38 एम्पियरको ब्याट्री हुन्छ। अनि यो भनेको चाहिँ तपाईँको अब मेसिनरी टुल दिन्छ यसमा चाहिँ।
ए टुल पनि रहेछ होइन?
यो चाहिँ हाम्रो स्कुटरमा मात्रै आउँछ, साइकलमा आएन हजुरको है।
हजुर
अब साइकलमा पनि तपाईँलाई डिक्की चाहिन्छ भन्नुहुन्छ भने जुन मैले तपाईँलाई सुरुमा SR1 model देखाएको थिएँ त्यसमा चाहिँ सानो डिक्की हुन्छ।
हजुर।
तपाईँ अहिले म लास्टमा तपाईँलाई देखाउँछु त्यो पनि। यो चाहिँ यसमा चाहिँ डिक्की स्पेस यत्रै हुन्छ स्कुटरमा, किनकि ब्याट्री राखेको हुन्छ मुनि। अनि यसको तपाईँको किलोमिटर भन्नुहुन्छ भने चाहिँ यसले 90 किलोमिटर एभरेज कुद्छ जिरोदेखि।
90 किलोमिटर। चार्जिङ टाइम कति होला?
चार्जिङ टाइम भनेको यसको 6 to 7 आवर्सै हो।
6 to 7 hour.
हजुर, किनकि अब साइकलको जुन त्यति यसको नि त्यति भन्नुहुन्छ भने यसको त चार्जर पनि अलिक पावरफुल वाला चार्जर हुन्छ नि त स्कुटरको लागि।
हजुर
अनि त्यसको पनि त्यसलाई चाहिँ लिमिट 25 एम्पियरको हुन्छ, 25 एम्पियरलाई मिल्ने नै चार्जर हुन्छ क्या। त्यसले गर्दा यसको चार्जिङ टाइम पनि 6 to 7 आवर्सै हो। अब हामीसँग अहिले प्रोडक्ट यति मात्रै हो, तर हामीसँग अझै अरू पनि आउँछ, सेम रहेछ यो।
हजुर। यो सेम रहेछ होइन सर? यो भनेपछि यो पनि कलर रेड कलर चाहिँ अलिक ब्राइटनेस रहेछ।
अब यो ब्लू कलरमा छ भने यो रेड कलरमा छ, यो पनि रेड कलरमा छ।
यसको प्राइस चाहिँ 1,55,000 भनेपछि अलिकति यता उयो हेरौँ होइन, यो स्पेयर पार्टहरू
1,55,000। अब तपाईँले ए स्पेयर पार्ट पनि आउनु न। अब अघि तपाईँलाई मैले एउटा साइकल मोडलमा पनि डिक्की छ भने नि, यो साइकल मोडल यही हो, म देखाइदिन्छु हजुरलाई।
हजुर। यता ए खोल्ने त्यतै भएर
होइन, थोरै छोडिदिनु त, यतैबाट देखाइदिनु, म देखाइदिएँ। यसमा चाहिँ क्यापासिटी यति मात्रै छ। साइकल मोडलमा चाहिँ यसमा मात्रै छ डिक्की।
यति भए पनि भयो नि, फालफुलहरू सानो सानो सामान समस्या यो सामानहरू।
यो चार्जरहरू राख्न, अब किनकि चार्जर भनेको त पानीमा भिज्यो भने बिग्रिन्छ, त्यसको लागि यसले सेभ गर्यो क्या चार्जरलाई चाहिँ।
हजुर हजुर
मेन चार्जर राख्न चाहिँ यो तपाईँहरूलाई एकदम बेनिफिट हुन्छ। अब हाम्रोमा सेलिङ मात्रै नभएर हाम्रोमा चाहिँ रिपेयर पार्ट्स पनि छ, रिपेयर पनि हुन्छ। हाम्रो मेन्टेनेन्स भन्नु न तपाईँलाई एक प्रकारको।
हजुर। मेन्टेनेन्सहरू पनि भन्ने रहेछ अनि स्पेयर पार्ट।
हजुर, अब यो भनेको चाहिँ हाम्रो स्पेयर पार्टको भएन, यो सबै हामीसँग स्पेयर पार्ट राखेको छु यहाँ। अब यहाँभित्र पनि छ होइन। यहाँ चाहिँ अब तपाईँले अटो पनि देख्नुहुन्छ। अब अहिलेसम्म हामीसँग अटो भोलिसम्म आउँछ, हामीले अर्डर गरेका छौँ होइन।
अटो पनि इलेक्ट्रिक रहेछ होइन सर?
इलेक्ट्रिक महेन्द्र, यो चाहिँ अहिले रिपेयरमा आएको छ।
हजुर।
यो अब अहिले दसैँको छुट्टी हुने कारणले चाहिँ यो अब दसैँ पछाडि बन्छ।
सर यो अटोको त वारेन्टी अलिक लामो होला है, किनभने
यसको अटोको वारेन्टी तपाईँको 3 वर्ष या 80,000 किलोमिटर। जस्तो तपाईँको 2 वर्ष कुद्नु भयो 80,000 किलोमिटर भने त्यो सक्यो।
हजुर।
अब तपाईँले 3 वर्ष नि 80,000 किलोमिटर कुद्नु भएको छैन भने 3 वर्षमै भयो कि 80,000 किलोमिटर पुग्नु पर्यो वारेन्टी सकिन, कि 3 वर्ष पुग्नु पर्यो, त्यही हो।
ए टर्म एन्ड हजुर।
अब यसको प्राइस भन्नुहुन्छ भने यसलाई 8,79,000 पर्छ है।
8 लाख 7।
हामीसँग यस्तै अटो देख्नुहुन्छ तर मोडल अनुसार हुन्छ।
यो त के पो रे सर, लिथियम आयन होला होइन सर?
हजुर, यो लिथियमै हो। यसको चाहिँ 32वटा ब्याट्री हुन्छ यसको चाहिँ भित्र।
32 ब्याट्री।
हजुर, यसको चाहिँ पिस पिस ब्याट्री हुन्छ, सानो सानो ब्याट्री हुन्छ।
यो कुन अहिले टेक्नोलोजी भन्ने चाहिँ त्यो खाले त होइन होला, जस्तै बिलेट ब्याट्री कि के भन्थ्यो त्यो खाले त्यो त होइन।
ए होइन होइन होइन, यो लिथियम ब्याट्रीवाला हो। अनि तपाईँको यसमा चाहिँ हाम्रो दुईवटा मोडल छ ट्रियोमा। ट्रियो एउटा ट्रियो भन्ने छ, एउटा ट्रियो प्लस छ। ट्रियो चाहिँ तपाईँको 8,79,000 पर्छ, ट्रियो प्लस चाहिँ तपाईँको 10,15,000 पर्छ। अब किन डिफ्रेन्स भन्दाखेरि त्यो चाहिँ 150 किलोमिटर कम्पनीले भनेको हुन्छ किलोमिटर, यो चाहिँ 120 किलोमिटर भनेको हुन्छ। अब सिटी, अब तपाईँलाई सफारी चाहिन्छ भने चाहिँ यहाँभित्र छ।
सर कुन कम्पनीको होला सर?
यो सबै महेन्द्र, हामीसँग इभीको अटोहरू चाहिँ महेन्द्र मात्रै।
महिन्द्राकै हो? ओहो, मैले महिन्द्राको सफारी चाहिँ देखेको छैन, त्यो यो त हाम्रो गाउँमा पनि कुद्थ्यो टेम्पो, ठुलो रहेछ, हेभी रहेछ।
यो चाहिँ अल्फा भन्छ यसलाई चाहिँ, यसलाई 5,25,000 पर्छ।
ल यो कुन ब्याट्री कुन खाले हो?
यो भनेको चाहिँ हाम्रो यो चाहिँ 5वटा ब्याट्री सेल हुन्छ क्या, यो चाहिँ लिथियममा हुँदैन, यो चाहिँ तपाईँको इन्भर्टर जस्तो ब्याट्री हुन्छ क्या यसमा चाहिँ।
लिडकै लिथियम हो यसमा? लिड एसिड हो।
अनि यो चाहिँ अल्फा हो होइन। अब
कतिको पार हुन्छ नर्मल, अहिलेको नर्मल र योमा के डिफ्रेन्ट होला, डिफ्रेन्स छ?
डिफ्रेन्स त त्यस्तो केही होइन, कम्पनी मात्रै फरक हो। अब महेन्द्र कम्पनी भनेको त अहिलेसम्मको one of the best company हो होइन।
हजुर हजुर
महेन्द्र भनेपछि त जेमा चिनिन्छ, जेसिबी पनि भन्नुहुन्छ, अब टेम्पो पनि भन्नुहुन्छ, त्यस पछाडि म्याजिकहरू पनि भन्नुहुन्छ, पिकअप पनि भन्नुहुन्छ। महेन्द्र त मार्केट खाने कम्पनी भइहाल्यो होइन।
हजुर।
अब यो चाहिँ सफारी हो, यसको भनेको चाहिँ 90 किलोमिटर एभरेज राख्नु न।
यसमा के छ होला वारेन्टीहरू?
यसमा वारेन्टी भनेको चाहिँ यसको 1 इयरको वारेन्टी होला हौ यो, किनकि म नि एउटा नयाँ हो कि यो अटोको बारेमा त्यति मलाई नलेज छैन मेन भन्नुपर्दाखेरि होइन।
हजुर।
अब यो तपाईँको 5,25,000 पर्छ चाहिँ मलाई थाहा छ। यसको वारेन्टी भनेको 1 इयर सक्यो होला यो चाहिँ। अब हामीले त्यहाँ फाइल खोल्दाखेरि भेटिहाल्छ। म तपाईँलाई अहिले एन्डिङमा यसको म वारेन्टी पनि भनिदिन्छु।
हजुर।
अब हाम्रो स्पेयर पार्ट्सहरू पनि यहाँ छ, यहाँ नै छ हाम्रो स्पेयर पार्ट्सहरू।
यहाँ रहेछ।
यो चाहिँ
यो चाहिँ महिन्द्राको मात्रै हो कि अरूको पनि छ?
हाम्रोमा अटोमा महेन्द्र, साइकलमा हाम्रो इजिगो र ग्रिन पावर, स्कुटरमा हाम्रो ग्रिन पावर र टेल्जी।
हजुर। हजुर।
टेल्जी चाहिँ अहिले हाम्रोमा स्टक सकेको छ होइन, टेल्जीको चाहिँ अलिक टाइम लाग्ने भयो स्टक आउन। तर हाम्रो चाहिँ चारवटा कम्पनी छ हाम्रोमा, ग्रिन पावर, इजिगो, टेल्जी, महेन्द्र।
जस्तै कस्टमरहरूले कस्टमाइजेसन गर्दा के केमा चाहिँ गर्न सकिन्छ होला, के के पार्ट्सहरूमा?
हाम्रो चाहिँ यस्तो कस्टमाइजेसन चाहिँ हुँदैन, हाम्रो चाहिँ जे जेन्युन हो जेन्युन काम गरिन्छ।
हजुर। हजुर। हजुर।
अब स्पेयर्स पार्ट्सहरू भनेको त कम्पनीले जेन्युन पठाएको हुन्छ, त्यही फेरिदिने हो।
हजुर।
हाम्रो यहाँ भनेको चाहिँ बिग्रेर आउँदा बनाइदिने, पार्ट्स जेन्युन लगाइदिने, हाम्रो कस्टमाइजेसन कस्टमर अनुसार हुँदैन।
हजुर। पर्ने।
विशेष पार्ट्सहरू भनेको चाहिँ अब हाम्रो ब्याट्री नाप्ने मेसिनहरू पनि हुन्छ होइन।
हजुर।
अब ब्याट्री नाप्ने मेसिनहरू यहाँभित्र राखेको छौँ हामीले, यही छ हामीसँग। अटोको चाहिने जति सबै मेसिन छ, ब्याट्री नाप्ने अनि त्यसपछि चार्ज उठाउने धेरै हुन्छ।
ए।
हाम्रो अटोको चाहिँ अब कोही कोही बेला उयो अपग्रेड पनि गर्ने सिस्टम छ क्या अटोमा, अपग्रेड ल्यापटपबाट अपग्रेड गर्ने चार्ज। अब यो धेरै अलिक समय कुद्दै गएपछि चार्ज ढिलो लिने, त्यस्तो गर्दाखेरि अपग्रेड गऱ्यो भने फेरि सुरुकै नर्मलमा आउँछ क्या, त्यस्तो पनि छ हाम्रोमा होइन।
हजुर।
अब तपाईँलाई अरू त हामीसँग अहिले यही छ, मोटरहरू पनि हामीसँग धेरै आउँछ अब दसैँ तिहार पछाडि होइन। अब तपाईँलाई त्यो अल्फाको वारेन्टी चाहिँ अब यो हाम्रो भनेको चाहिँ यो चाहिँ अब अफिस जस्तै भयो। अल्फाको चाहिँ वारेन्टी भनेको तपाईँको ब्याट्री, मोटर अनि कन्ट्रोलरमा रहेछ। 12 मन्थ 1 इयरको वारेन्टी छ ब्याट्री, मोटर, कन्ट्रोलरमा। अल्फाको जुन अघि तल सफारी देखायो नि निलोवाला हो, त्यसको चाहिँ ब्याट्री, मोटर, कन्ट्रोलरको 12 महिना रहेछ।
हजुर।
अहिले चाहिँ हामीसँग स्टक यति नै हो होइन।
हजुर।
अब पछि पनि अब नयाँ नयाँ मोडलहरू आउँदै जान्छ, चेन्ज हुँदै जान्छ होइन।
हजुर।
अब तपाईँहरूलाई भिजिट गर्नु छ भने चाहिँ यो भनेको चाहिँ एभरेस्ट अटो ट्रेड, बिर्तामोड 5। अब यहाँ आउनुपर्दा, यहाँ आउनको लागि चाहिँ तपाईँले किया सोरुमको अपोजिट, नभए हन्डाईकै छेउमा टाँसिएको, नभए यो जुन बिर्तामोडको बस पार्क छ त्योभन्दा अलिकति पश्चिममा आउनुपर्छ तपाईँले, थोरै मात्रै पश्चिममा तपाईँहरूले उत्तरपट्टि देख्न सक्नुहुन्छ एभरेस्ट अटो ट्रेड। अब यहाँको फोन नम्बर भनेको चाहिँ 9820233344।
हजुर। हजुर, यहीँ रहेछ होइन नम्बर?
अब यही छ नम्बर।
यही नम्बर पनि।
अब हाम्रो भनेको चाहिँ यहाँ अब डिलर अफ the year पनि पाएको छ हाम्रो।
हजुर।
यो भनेको चाहिँ अब सर्टिफिकेटहरू हो है।
सर्टिफिकेटहरू।
अब हजुरलाई आउनु छ भने आउनुहोस्, अब हजुरलाई हामी सकेसम्म खुसी बनाएर पठाउँछौँ।
हुन्छ हुन्छ, हजुरले समय निकाल्नु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।